नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, गाउँभरिका टोल छिमेकीहरूले, यो हाम्रो कोरोना कारणले यो लकडाउनबाट हाम्रा जनताहरू कोही पनि नमरुन् भनेर 76-80 हजार रुपियाँ तपाईँहरूको लागि मैले छुट्याएको छु। अब मैले यो राहत कोही बाँडिसकेको छु, खुसी छ मलाई, तपाईँहरूले पाइसक्नु भएको छ भन्ने कुराहरू मलाई आशा छ।
जिन्दगी खोला जस्तै बगिरहेछ, जिन्दगी खोला जस्तै बगिरहेछ, अतृप्त प्यासले।
अब त आइयो होइन आफ्नो गाउँ आफ्नै गाउँ। मेरा दुईटा आँखाका नानी जस्ता मेरा बच्चाहरूलाई कहिले गएर समातौँ जस्तो भइरहेछ। अब त आइसकेँ जे होस्, अब त गएर मेरो दिलमा लगाउँछु मेरो परिवार। हो, बडो दुःखले आइयो। अब त मर्न परे पनि आफ्नै देशमा मरिन्छ नि। हो, आफ्नै देशमा।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार।
राहत बाँड्ने कार्यक्रम राम्रै भयो होला के सर?
हजुर मिस, हजुर राम्रै भइरहेछ, ठिकै छ, बाँडिराखेछ।
ए सरले एकदम राम्रो काम गर्नुभएको छ अरे, त्यही सोध्न भनेर आएको।
अब काम त गरिएकै छ, राम्रा न सकभरसम्म राम्रै काम भनेर गरिएकै छ, राम्रै काम गरेकै छौँ।
यो गाउँमा लगभग 3000 जनता होलान्। तपाईँले 80,000को राहत छुट्याउनु भएको थियो अरे। यसरी हेर्ने हो भने त प्रत्येक जनताहरूले 2500-2600को भागले पुग्न पर्ने नि, अरू राहत खै?
र उनीहरूले मैले के नाटक मञ्चन गर्नको लागि छुट्याएको मैले यत्रो,
तपाईँले 80,000 बराबरको राहत बाँडेको कुराहरू विभिन्न पत्र पत्रिका, रेडियो टेलिभिजनमा आइरहेछ, यो कुरा के हो?
मैले भनी 80-80 हजार रुपियाँ राहत छुट्याउने यो जनताहरूलाई भनेर विपक्षी पार्टीहरूले आएर यहाँ आएर रात बाँड्दै हिँड्ने, हामीलाई खिल्ली उडाउने, मलाई खिल्ली उडाउने, यसको मैले जानेछु।
ओहो, प्रमुखजीले फोन गर्नुभयो। हेलो, हजुर नमस्कार सर।
हजुर नमस्कार नमस्कार। त्यो माथिल्लो गाउँमा रात बाँड्दै हिँड्नेछ अरे एउटा बनकाइलो भन्नेले, होइन? हजुर, हामी हुँदा हुँदै त्यसले रात बाँड्न पर्ने को हो? हामीले गर्दा गर्दै त्यसले भन्ने हाम्रो के खिल्ली उडाउनु, त्यसले रात बाँड्दै हिँड्ने त, हामीले यत्रो गर्दा गर्दै रात बाँड्दै हिँड्ने त्यो को हो? हामीभन्दा ठुलो हो त। त्यसले हाम्रो आज खिल्ली उडाउँदै हिँड्ने, त्यसले हाम्रो नाम कट्टा गरेर हाम्रो इज्जत मिट्टीमा मिलाउन लागि त्यसले रात बाँड्दै हिँडेछ अरे, त्यसलाई तुरुन्तै समातेर खोरमा हालिहाल्नुहोस् त।
ए हुन्छ सर, हुन्छ हुन्छ, म आफ्नै कमान्डमा गएर म आफै गिरफ्तार गरेर लिएर आउँछु त्यसलाई।
हामीले यहाँ स्थायी हाम्रो यो यहाँ हुने मान्छेहरूलाई, स्थानीयहरूलाई हामीले यहीँ घर घरमै हामीले राहत पुर्याइदिएका छौँ। दाल चामल तेलहरू सबै घर घरमा हामीले पुर्याइदिएका छौँ। चुलो नबले घरमा कसैको बाँकी राखेका छैनौँ, हामीले घर घरमै हामीले पुर्याइदियो, चुलो बालिदिएका छौँ। अब विदेशमा उनलाई मैले अब यहाँबाट राहत पठाउने प्रक्रिया मैले मिलाइरहेको छु, म मिलाउँछु।
के गर्नु, माथिको आदेश आएपछि गर्नै पर्यो। हेलो, तपाईँ बनकाइला हो?
हो, म बनकाइला हो।
तपाईँ कहाँ हुनुहुन्छ यति बेला?
हजुर, म उपल्लो गाउँमा राहत वितरण गर्दैछु अहिले।
बनकाइला तपाईँ नै हो?
हजुर, म हो।
नमस्कार सर।
हजुर नमस्कार नमस्कार, बस्नु न।
अघि सरलाई मैले फोन गर्थेँ नि, मै हो, म रङ्गमञ्च सञ्चार मिडियाबाट हो।
हजुर,
तपाईँहरूले माथि उपल्लो टोलको बनकाइला भन्नेलाई गिरफ्तार गरेर लिनु भएको छ अरे, के कति कामले उहाँलाई गिरफ्तार गर्नुभयो?
यो त हामीलाई माथिको आदेश हो मिस, माथिबाट केही नभनेसम्म हामीले केही भन्न सकिँदैन।
जनताहरू रोगले भन्दा पनि भोक र शोकले छटपटा रहेको अवस्थामा हाम्रो प्रमुखले 70-80 हजारको बजेट छुट्टा छु भनेर झुट्टा आश्वासन गरेको तपाईँलाई कुरा मन परेको छ? भनेपछि त्यो बनकाइलाले भोक र शोकबाट पीडित भएका जनताहरूलाई राहत बाँड्ने काम त गरेको थियो, किन तपाईँहरूले त्यसलाई छोप्नुभयो?
ए यो त हामीलाई माथिको आदेश हो मिस, माथिबाट केही नभनेसम्म हामीले केही भन्न सकिँदैन।
हेर्नुहोस् सर, तपाईँ पनि एकपल्ट पुलिसमा भर्ती हुँदाखेरि के कसम खाएर शपथ गर्नुभएको थियो, सम्झिनुहोस् त एकचोटि। देश र जनताप्रति समर्पण हुन्छु सधैँभर भनेर कसम खानु भएको थियो, बिर्सिनु भयो तपाईँले?
त्यो त सही हो मिस। अब हामीले पनि माथिको आदेश आएपछि नुनको जो गर्नै पर्यो। तपाईँको कुरामा म पनि मन्जुर छु। व्यक्तिगत रूपमा यो विषयमा मैले पनि केही सोचुला।
हुन्छ दाइ, हामी मिडियाहरू पनि तपाईँको लागि एकदम समर्पित छौँ। बाहिर जनताहरू पनि तपाईँकै लागि एकदम नारा लगाइरहेका छन्। तपाईँ धैर्य गर्नुहोस्, चिन्ता नगर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ।
त्यो होइन र हाम्रो गाउँ त्यहाँ, ओ त्यहाँ अलि पल्टिएर हेर्दा त्यो ओ बाँस रहेछ है त्यहाँ। त्यो बाँस त सधैँ हामी दसैँमा चाहिँ काटेर पनि खेल्थ्यौँ। जोस आइसक्यो अब चाहिँ घर। मेरो घर आयो, तिमी पनि राम्ररी जाऊ। ल हुन्छ दाइ, ल हुन्छ, राम्ररी जाऊ है, फेरि भेटौँ। ल ल।
मम्मी,
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
बस्नुहोस्।
ए दाइ नमस्कार।
नमस्कार बाबु। किनकि अब तपाईँ अहिले इन्डियाबाट आउनु भएको छ होइन? इन्डिया बाहिरबाट आउने मान्छेलाई कसैलाई पनि आफ्नो घर परिवारमा घुलमिल हुन अहिले ऊ छैन।
तर मलाई त्यस्तो छैन नि दाइ, म त
नै तपाईँलाई छैन भन्ने त्यो त होला। अब त्यस्तै हजारौँ मान्छेहरू हुन्छन् मलाई छैन भनेर देशमा कोरोना फैलाउनेहरू। पहिला मैले पुलिसलाई खबर गर्छु होइन, अनि तपाईँ चाहिँ अब पुलिसको आदेश अनुसार क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको चेक जाँच भइसकेपछि त्यहाँबाट बल्ल मात्रै घर परिवारमा मिल्न सक्नुहुन्छ।
किन ल्याइदिइरहेको भन्नु बाबु? किन
बाबा के ल्याइदिनु भएको छ?
दाइ हेर्न, छोरा नानी यति समय भयो म नभेटेको, एकछिन त मलाई यसो मेरो नानीलाई त मेरो दिलमा लगाउन दिनुहोस् एकछिन, यस्तो नभनिदिनु दाइ।
होइन, त्यो मिल्दैन। तपाईँको पुरै चेक जाँच हुन्छ, त्यसपछि मात्र बल्ल तपाईँ आफ्नो परिवारसँग घुलमिल हुन सक्नुहुन्छ। अहिले चाहिँ तपाईँ मिल्दैन।
हे भगवान्, यति दुःख गरेर घर आउँदाखेरि एउटा परिवारलाई छुन पाउन्न एउटा। हे भगवान्, कस्तो आइलाग्यो मलाई त, जता गए दुःखै दुःख। तिम्रै मायाले म कति टाढाबाट आएँ, यहाँ आएर म तिमीलाई एक फेरा छुन पनि सकिनँ। प्यास लागेर मूलमा आउँदाखेरि पनि पानी पिउन पाइनँ, हेरेर चित्त बुझाउन पर्ने के अवस्था हो यस्तो।
आउँछु म फर्केर माया,
पक्का पक्का बाबु आउनुहुन्छ बाबा।
आउँछु म फर्केर, आउँछु म फर्केर माया, आउँछु म फर्केर।
कान्छी, त्यो कान्छाको खबर सुनेको थिएँ मैले। इन्डिया जाने बेलामा 2000 लगेर गएको नि अझै फर्केदैन। के गर्दैछौ? के कस्तो गरेर आएको कान्छाले?
दिदी, काटेको घाउमा नुन चुक्लाउने काम नगरिदिनुहोस् न। यतिका दिनपछि कान्छा पनि अब हिँड्दै हिँड्दै आउनु भएको छ, खाइ नखाइ नेपाल आउनु भएको छ, त्यही पनि क्वारेन्टाइनमा लिएर गइहाल्यो। एकछिन सँगै बस्नु पनि दिएन। अब हजुरको ऋण तिरौँला नि बिस्तारै।
अरू कुरा केही थाहा छैन कान्छी, मलाई जसरी भयो नि यताउता गरेर साँझसम्म पुऱ्याइदेऊ।
नआत्यो नआत्यो नआत्यो, म डाक्टरसँग जाऊँ न के, म लिएर जाँदैछु नि त। अनि डाक्टर साहब नमस्कार। मेरो छोरालाई चाहिँ साह्रै सकस पऱ्यो, यसो हेरिदिनु परेन हजुर? साह्रै बिमार भएर अयाको अया भनिरहेको छ होइन, त्यही भएर यसलाई यसो हेरिदिनु पऱ्यो त। के भयो यसलाई? कहिले टाउको दुःख भनेको छ, कहिले चाहिँ पेट दुःख भनेको छ, के भयो भएको थियो, यसो हेरिदिनु पर्यो हजुर प्लिज, यसो हेरिदिनुहोस् त के कसो गएको थियो
कहाँदेखि बच्चा लिएर आउनु भएको छ यहाँ? त अब तपाईँलाई थाहा नै छ, मैले अब कुनै पनि चेकअपहरू गरिरहेको छैन। तपाईँले चाहिँ सरकारी हस्पिटलमा लैजानुहोस्, उहीँ गएर चेकअप गराउनुहोस् न एकपल्ट।
हजुर, यसो हेरिदिनुहोस् न प्लिज। यो साह्रै आत्तियो बाबु चाहिँ है, यसो
यस्तो लक्षण चाहिँ कोरोना लागेको जस्तो देखियो, अब खोकिरहेको छ, ज्वरो पनि आइरहेको छ भन्नुभएको छ, पेट पनि दुख्यो भन्नुभएको छ। यो चाहिँ अलिक डेन्जर केस जस्तो छ, अलि सेभ गरेर एम्बुलेन्स बोलाएर लैजानुहोस् न। यो चाहिँ यहाँ चाहिँ मैले गर्दिनँ है, माफ गर्नु होला।
होइन डाक्टर साहब, होइन साह्रै सकस परेछ बाबुलाई र हो, मैले यहाँ देखाउन आएको होइन, चट्टै हेर्दैन भन्नुहुन्छ भने पनि यसो सिटामोल भए पनि यसो दिनुहोस् न।
अलिकति भए दुखाइ कम हुन्छ कि है त। त्यसो गाह्रो नमानिकन चेक नगर्ने भए पनि यसो सिटामोल मात्र भए पनि दिनुहोस् प्लिज।
यो दबाई खुलाउनुहोस् 3 टाइम, बिहान, बेलुकी अनि दिउँसो गरेर भर्खर साँझ खुलाइहाल्नुहोस् लगेर, त्यसपछि तुरुन्तै सरकारी हस्पिटलमा लैजानुहोस्। ल लिनुहोस् यो।
के भयो मेरो बाबुलाई?
छोरालाई चाहिँ हस्पिटलमै छोडेर आइयो, के गर्ने त नि?
बाबु के भयो?
जहाँसुकै दौडाउँदाखेरि पनि भएन, के गरौँ त अब? अब के गर्ने अब चाहिँ लगेर गएको जहाँसुकै दुलाए, यहाँ देखाएर पनि कसैले हेर्नै मानेनन् डाक्टरले।
ए बाबु मेरो बाबुलाई ल्याइदेऊ, मेरो बाबुलाई ल्याइदेऊ,
सरकारी हस्पिटलमा त्यस्तै भयो, सरकारी हस्पिटलमा लगे पनि चाहिँ उहाँले वास्तै गरेनन्, हेर्दा हेर्दै सबै छोरा छोडे।
गरौँ न त हामीले
अब के गर्ने? अब त्यही पनि लिएर आउन नपाइने भयो।
मेरो बाबुलाई ल्याइदेऊ, मेरो बाबुलाई ल्याइदेऊ,
लौ रिपोर्ट नआउनुसम्म लग्न पाउनुहुन्न भनेर हुँ छोडेर आएको छु। अब के गर्ने त नि? अब जे त होला, अब जे हुनु नहुनु भइसक्यो, अब अरूलाई चाहिँ नहोस्।
सानो चित्त नगर्नु दाजु, सानो चित्त
अब के गरौँ भाइ, अब जे हुनु भइसक्यो, अब जे गरौँ जे त होला, अब के गर्ने त? जे भयो भयो, अब के गर्ने त? यही संसारै हेरेर चित्त बुझाउनु त होला नि।
मेरो बाबुलाई ल्याइदेऊ बाबु, म मुख हेर्छु एकचोटि, बाबु ल्याइदेऊ, मेरो बाबुलाई ल्याइदेऊ।